12-13 वर्ष भइसक्यो। तर मेरो आमा बितिसक्नुभयो, मेरो श्रीमान बितिसक्नुभयो। उहाँहरूको बोली, उहाँहरूको आवाज सुन्दाखेरि चाहिँ म त एकदमै कस्तो भएँ कि, किनकि मेरो छोरीको त एउटा कङ्गाल मात्रै मैले पटक पटक डकुमेन्ट्रीहरूमा देखेको हो होइन। तर मेरो आमा अनि मेरो श्रीमान धेरै वर्षपछि बोलेको सुन्न पाएँ। त्यस कारणले म भावुक भएको, तर म कमजोर छैन। न्यायको लडाइँ भनेको भने जस्तो हुँदो रहेछ, एकदमै लामो र सङ्घर्ष बिना न्याय पाइँदो रहेछ भन्ने कुरो चाहिँ सिकियो। किनभने 13 वर्षमा बल्ल मेरो चाहिँ अदालतले मुद्दा फैसला गर्यो। त्यो पनि झट्ट देख्दाखेरिमा चाहिँ देवीले यति लामो लडाइँ लड्दा लड्दा, न्यायको लागि लड्दा लड्दा न्याय पाए है, अदालतले फैसला गरिदियो, पीडकलाई जन्मकैदको फैसला भयो भन्ने एक ढङ्गको झट्ट हेर्दा त्यो छ सन्देश। तर भित्री रूपमा हेर्ने हो भनेदेखि एक त जुनसुकै कुरा पनि, जुनसुकै मुद्दा पनि हामीले सरसर्ती देखेका छौँ, जति फैसला कागजमा हुन्छ कार्यान्वयन हुँदैन। राज्यको नीति नै त्यही छ अहिले। त्यो जतिसुकै मान्छेहरूले चाहिँ बोले पनि त्यो नसुन्ने नटेर्ने प्रवृत्ति छ, आफैले बनाएको कानुन आफैले नमान्ने। दोस्रो कुरो के हो भने जुन निरञ्जन बस्नेत यति अपराधी थिएन भने सेनाले चाहिँ उनीहरूको हिरासतमा राख्यो, उनीहरूले कारवाही गरे, 6 महिना चाहिँ हाम्रो चाहिँ सेनाको हिरासतमा राख्यौँ, बढुवा रोकियो भन्ने जस्ता कुराहरू न्युजहरूमा चाहिँ सेनाहरूको चाहिँ वक्तव्यहरूमा हामीले सुन्यौँ। यति थिएन भने ऊ निर्दोष थियो भने किन सेनाले कारवाही गर्यो त? र अनि अहिले चाहिँ हामीले त सेनाले बोलेकै को निरञ्जन बस्नेत, को बबी खत्री, को सुनिल अधिकारी हामीले चिनेका थिएनौँ होइन। सेनाले नै दिएका नामलाई किटानी जाहेरी हामीले चाहिँ फलानु फलानु सेना चाहिँ दोषी हो है मैनाको घटनामा, हामीले फलानु सेनाहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो हिरासतमा राखेर कानुनी कारवाही गऱ्यौँ भनेर बोलेकै कुरालाई हामीले आधार मानेर हामीले किटानी जाहेरी हालेका अपराधीहरूलाई जुन 3 जना सेना चाहिँ अहिले कार्य जुन आफ्नो जागिरबाट बाहिर छन्, कोही पेन्सन पाके, कोही बिचमा जागिर छोडेर विदेश पलायन भएका छन् भने यो निरञ्जन बस्नेत चाहिँ कार्यरतै छन् होइन। अब त्यो कार्यरतै भएको डरले चाहिँ राज्यले जुन अदालतले उसलाई चाहिँ सफाइ दिएको हो कि होइन, अब त्यो कुरो बुझ्न बाँकी छ। अनि दोस्रो कुरो म पीडितको अधिकार त अदालतले, काभ्रे अदालतले, आफ्नो जिल्ला अदालतले मुद्दा फैसला गरेपछि हामी सरासरी चाहिँ हामी पुनर्वेदनमा आउने मेरो अधिकार हो नि, हो त्यो पनि अहिले वञ्चित गरेको छ। किनकि उनीहरूले एकल वैशाख 25 गते निर्णय गरेर जुन नेपालका ती वकिल, सरकारी वकिलहरूले चाहिँ बसेर मिटिङ गरेर चाहिँ त्यो चाहिँ पुनर्वेदन गर्न नपर्ने भनेर चाहिँ सरासरी ल्याएर चाहिँ त्यहाँ एउटा दर्ता गराएर अनि सर्वोच्चको ल्याएर मुद्दा टुङ्गैसकेका छन्। हेर्नुहोस्, उनीहरू सेनाकै मान्छेहरू लागेर चाहिँ त्यो दौडधुप यो चुनावको बेला पारेर अब हामी कसैले पनि त्यसको फुर्सद थिएन नि त्यो मुद्दापछि। त्यति चाँडै फेरि वैशाख 3 गते फैसला भएको मुद्दा वैशाखभरमै यता पुनर्वेदन आउँछ भन्ने पनि थिएन, हामीलाई ढिलै हुन्छ भन्ने थियो। त्यो भएर हतार हतार चुनावको माहौलमा चाहिँ उनीहरूले त्यो मुद्दा चाहिँ टुङ्ग्याउने प्रोसेसमा लागेको कुरा हामीले थाहा पाएपछि उनीहरू अघि अघि हामी पछि पछि लागेर हामी काभ्रे अदालत गयौँ। काभ्रे अदालतबाट पुनर्वेदन आयो भन्ने सुन्यौँ। त्यहाँबाट फेरि पुनर्वेदनले पनि न्यायाधीशबाट न्यायाधिवक्ता कहाँ पुग्यो भन्ने सुन्यौँ। अनि पछि पछि लागेर गएर चाहिँ हामीले जेठको 4 गते हामीले गएर फेरि रोक्का गरेका छौँ। म पुनर्वेदन गर्न चाहन्छु, चाहिँ यो मुद्दा चाहिँ यता ल्याएर टुङ्ग्याउन पाइँदैन भनेर चाहिँ मैले यो जेठको 4 गते गएर निवेदन दिएर रोक्का गरेको छु। अनि फेरि त्यसपछि पनि फैसला भयो अरे, फैसला भएर गुपचुपमा राखेको छ अरे भन्ने सुनियो। त्यसपछि गएर फेरि 11 गते गएर मैले त्यो बुझ्दाखेरिमा चाहिँ प्रधान न्यायाधिवक्ताले चाहिँ यहाँ मेरो टेबलमा आइपुगेको छैन भन्नुभयो। अनि अझ फेरि मैले अर्को निवेदन दिएर चाहिँ आएकी छु। अब भोलि पर्सितिर गएर त्यहाँ अब अदालत बुझ्ने काम छ। अब यदि टुङ्ग्याएको रहेछ भने पनि मैले फेरि मुद्दा हाल्नुपर्ने अवस्था छ। र टुङ्ग्याएको छैन यदि भने पुनर्वेदन गर्न चाहिँ म फेरि तयारी हुनुपर्छ। यस्तो अवस्था हो। र जति यो भनेको एउटा झलक मात्रै हो यो डकुमेन्ट्री। यति मात्रै हामीले यो 1-1.5 घन्टाको डकुमेन्ट्रीभित्र भएको जति मात्रै दुःख गरेका छैनौँ, धेरै सङ्घर्ष, धेरै मिहिनेत, हाम्रो ज्यान जोखिममा राखेर होइन, यो द्वन्द्वकालको घटनामा चाहिँ आफू बाँच्नै थियो पहिलो कुरो त, बाँच्न पाउनै अधिकारबाट नि अब राज्यले वञ्चित गरिरहेको थियो। मानव अधिकारको साथमा आएर मानव अधिकारले दुला दुलामा कता कता लगेर लुकाएर राख्यो। त्यसपछि प्यारो झन्डा लुइस हारवालाई भेटेपछि खुल्ला हिँडेर आफ्नो न्यायलाई बोल्ने अवसर पाएँ। र यो भनेको मेरो एउटा बल बुद्धिले मात्रै म यसरी लाग्ने मेरो आँट होइन, एउटा बोल्ने र मेरो कुरा राख्ने म सक्ने हो। मैले हिक्मत गरेँ र मानव अधिकारका मान्छेहरूले जुन मन्दिरा शर्मालाई म एउटा नेपालको महिलामा म एकदमै उहाँलाई सल्युट गर्न चाहन्छु। यस्ता महिला यति मात्रै भएर पुग्दैन होइन, यस्ता महिला हजारौँ निस्किनुपर्छ नेपालको न्यायको लागि चाहिँ एउटा राम्रो महिलाहरू निस्किनको लागि। तर यो देशमा राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्ने प्रवृत्ति त छ नै, यो हामी सबैलाई थाहा भएको कुरा हो। जुन अस्ति न्यायाधीशलाई चाहिँ महाअभियोग लाग्यो, यो हामी सबैलाई थाहा भएको कुरा हो होइन। त्यो भएर कसैले केही भन्यो भनेर हामीलाई कमजोर देखायो भन्दैमा हामी कमजोर भएर पछि हट्न चाहिँ हुँदैन, किनभने यदि हामी पछि हट्ने हो भने त्यसको फाइदा राज्यले लिन्छ। त्यो भएर म जति दुखी छु, जति मैले मेरो आँसुका थोपा सँगसँगै मैले पाइला सारेर मेरो आवाजहरू बाहिर ल्याएको छु र त्यसको प्रतिफल राज्यले एउटा पीडकलाई चाहिँ जुन कार्यान्वयन हुने कुरो पछिको कुरो छ, जुन अदालतलाई जन्मकैदको फैसला भए पनि कानुन कठघरा लगाएर राख्ने अर्को लडाइँ छ मेरो। तर एउटा अन्तर्राष्ट्रिय जगतलाई पनि छर्लङ्ग देखाउने नजर चाहिँ कस्तो भयो भने न्याय भनेको ढिलै भए पनि पायो है पीडितले भन्ने एउटा कुरो चाहिँ भयो। यति गरेको थिएन मैले भनेदेखि यो पाउने सम्भावनै थिएन। मैले यति गर्दा त यस्तो अधुरो न्याय पाएको छु भने मभन्दा धेरै पछाडि महिलाहरू, एउटा बोल्न नसक्ने महिलाहरूले कहिले पाउने न्याय? त्यो भएर हामी अलि जाने बुझेका मान्छेहरूले जति दुःख पीडा भए पनि चुप लाएर चाहिँ बस्न हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। र तपाईँहरू भनेको चाहिँ भोलिका यो देशको कर्णधार चाहिँ यो देशको जिम्मा लिने भनेको तपाईँहरू जस्तो मान्छेहरू हो। यस्ता कुराहरू तपाईँहरूले चाहिँ सिक्दै चाहिँ एउटा आफू कमजोर नभइकन सिक्दै जाने कुरा पनि हो यो भन्ने लाग्छ। र म चाहिँ अहिले जसरी म आफू
एकैछिन, तपाईँ एकैछिन
होइन, रिलिज आउनु भएको सरी,
मैले म
यो चाहिँ ठिक छ कि छैन भने कमलाजीलाई स्वास्थ्य अलिकति समस्या भएको हुनुहुन्छ, हामी उहाँलाई धन्यवाद भन्छौँ फिक्सनको तर्फबाट,
हस्पिटल आएको छु है। ल एकदम हजुरहरूलाई पनि सरी है, म
तर्फबाट पनि। Thank you.
Hospital आएको।
एउटा लडाइँ र न्यायको लागि त लडियो लडियो होइन। जुन राज्यले जुन हामी चाहिँ हामी उद्देश्य लिएर लडेर हाम्रो परिवार गुमाएका होइनौँ। हामी एउटा गाउँमा सर्वसाधारण एउटा चाहिँ हाम्रो सानो अहिले मैले एउटा थोत्रो घर देखाउँदा नि मेरो मन्दिर जस्तो घर हो त्यो माटाको घर भए पनि हामी ज्याला गरेर लिएर आएर खाए पनि मेरो परिवार हाँसी खुसी बसेर खाँदा मेरो सुन्दर त्यहाँ थियो नि, आनन्द त्यहाँ थियो नि। मेरो त्यो सुन्दर आनन्द खुसी त राज्यले लुट्यो नि होइन। त्यो भएर जुन जसका कारणले गर्दाखेरिमा हामी पीडित हुनु पर्यो, जो माओवादीहरूले चाहिँ बोलेका कुराहरू होइन, भोलि जनतालाई चाहिँ त्यतिखेर चाहिँ दिएका आश्वासनहरू, जुन एउटा राज्य सत्ता परिवर्तन गर्नको लागि हजारौँ मान्छेहरू मारिए, तर ती मान्छेलाई अहिले ती रगतमा टेकेर गएका मान्छेहरूले हामीलाई बिर्सिए। हेर्नुहोस्, हामीलाई चिन्दैनन्, हामीले भेट्न गयो भने हामीले समय पाउँदैनौँ। हो, दुःखको कुरो चाहिँ यहाँ छ। खोलो तर लौरो बिर्स्यो भने जस्तो नेताहरूले गरे। किनकि आज म एउटा कार्यक्रममा गएर आएको थिएँ, लिली थापाले चाहिँ उसमा जाउला खेलमा स्टाफ कलेजमा कार्यक्रम गरेको थियो। किनकि त्यहाँनिर सुविधा सम्पन्न पाएका महिलाहरूले कार्यक्रमहरू चाहिँ त्यहाँनिर उपस्थित भएका छन्। किनकि सेना पुलिस भनेको सेना पुलिसको तुलनामा र हाम्रो तुलनामा त आकाश र पतालको फरक छ नि। हामी भनेको एउटा जनता हो, एउटा चाहिँ सर्वसाधारण मान्छे हो र उनीहरू भनेको राज्य उनका श्रीमानहरू मर्दा पनि उनीहरूले श्रीमानको चाहिँ पेन्सन खाइराखेका छन्, एकल महिलाको त भत्ता खाइरहेका छन्, छोराछोरीले पढ्ने ठाउँ पाइराखेका छ। हो, त्यस्ता महिलाहरू हाम्रो यहाँ नेपालको व्यक्तिहरूले चाहिँ सुविधा सम्पन्न ठाउँमा लगेर चाहिँ भत्ता खामदिएर चाहिँ विभिन्न खालको चाहिँ कार्यक्रमहरू, सेमिनार गोष्ठीहरू गरिरहेका छन्। तर किनकि हामी जस्ता पीडितहरूलाई चाहिँ पछाडि पारिरहेका छन्। मलाई अचम्म लाग्यो, मलाई किन यहाँ बोलायो आज कार्यक्रममा, होइन? त्यो सेना पुलिसको महिलाहरूको अगाडि त हाम्रो लागि त साँच्चै भन्यो भने अहिले हामीले द्वन्द्व पीडित साझा चौतारी बनाए तापनि हाम्रो मुटुमाथि ढुङ्गा राखेर हामी त्यहाँ बोलिराखेका छौँ। हाम्रो लागि त दुश्मन हुन् नि त, किनभने उनकै कारणले उनीहरूकै फ्यामिलीले हाम्रो परिवार मारे हो नि त। एउटा मनले त्यस्तै हामीले देख्छौँ भने अर्को मनले के भन्छ भनेदेखि हामी पीडित हौँ, पीडा सबैलाई बराबरी हो, उसलाई काट्दा नि दुख्छ, मलाई काट्दा नि दुख्छ, आखिर एउटा कारणले एउटा व्यक्तिले हामीलाई दुःख दियो, हामी सबैलाई हेर्ने नजर चाहिँ फरक पार हुनुपर्छ, हामी एउटै नजरले हेर्नु हुँदैन भन्ने पनि सोच छ एक मनले, होइन? त्यो हुँदा हुँदै हामी एउटा ठाउँमा आएर हामी धेरै छरपुट्ट भएर आफ्नो आफ्नो केस लिएर हामी कता कता न्याय पाइन्छ, कसले हामीलाई बोल्दैन भने हामी एक्लै एक्लै दौडेका थियौँ। अहिले आएर पीडितहरू हामी एक ठाउँमा उभिएर एउटाले केही पनि गर्न सक्दो रहेछ, यो राज्यलाई दबाब दिनको लागि एक ठाउँमा उभिन पर्ने रहेछ भनेर हामीले चाहिँ एउटा द्वन्द्व पीडित साझा चौतारी भनेर चाहिँ हामी सबै खाले पीडितहरू एक ठाउँमा बसेर हामीले एउटा लुज फोरम बनाएर हामीले काम गरेका छौँ र त्यसमा प्रगति पनि भएको छ। विभिन्न ठाउँमा चाहिँ जुन आयोगलाई दबाब दिनलाई सजिलो भएको छ। अब मैले आयोगमाथि चाहिँ असन्तुष्टि जनाएँ भने मैले एउटाले गरेर अर्थ बोलेर त त्यो अर्थ छैन नि, आयोगले सुन्दैन नि, होइन? त्यो भएर हामी सबैजना एक ठाउँमा बसेर चाहिँ राज्यलाई जसरी हुन्छ हाम्रा मागहरूलाई कार्यान्वयन गर्नलाई जुन एउटा नीति नियम बसाल्नलाई हामीले खोजेका हौँ, होइन? हामीले चाहिँ हामीलाई त्यहाँ स्वार्थ छैन, हामी राज्यले सम्पत्ति देला हामी धनी हौँला भनेर लागेका होइनौँ। किनकि जो राज्यले अपराधीलाई चाहिँ जुन पीडकलाई बलियो बनाएर पीडितलाई कमजोर बनाइराखेको अवस्थामा त्यो नहोस्, किनकि राज्य आफैले बनाएको नियम कानुनलाई पालना गरोस्, गरिबका लागि मात्रै कानुन होइन नि, धनीले पनि नियम कानुन पालना गर्नुपर्छ भनेर चाहिँ एउटा विधिको शासनलाई पालना गर्नुपर्छ भनेर हामी मरिहत्ते गरेर लागेका हौँ। हेर्नुहोस्, हामीलाई पनि रहर छ सुखभोग गरेर बस्नलाई। हामी हिजो एउटा गाउँमा कुटो कोदालो गरेर बसेका महिलाहरू, एउटा ज्याला बनी गरेर ल्याएर खाएर हामीले पेटभरि खाएर बसेका महिलाहरू, त्योभन्दा पनि अहिले हामी नाजुक भइसक्यौँ। हेर्नुहोस्, हामी जिरो लेभलमा पुगिसक्यौँ। न हाम्रो तलब कतै जागिर खाएको छ, हाम्रो तलब भत्ता आउँछ, न हाम्रो गाउँमा टन्न हामी सम्पन्न परिवार हौँ, गाउँबाट ल्याएर सहर बसेर खानलाई त्यो पनि होइन हामी। हेर्नुहोस्, भगवान्ले के भन्नु, म त अचम्म लाग्छ। म आफै एकछिन सोचेर बसेँ भने ओ केही छैन, के गरी बाँचेको होला काठमाडौँ, कतै जागिर छैन, हामीलाई कसैले दिँदैन, त्यत्रो वर्षसम्म यता दौडेछ उता दौडेछ, हिँड्न गाडी भाडा तिर्न पर्यो, कहिलेकाहीँ साथी छ भने साथीको गाडी भाडा तिर्दिनु पर्यो, टिक्यो चाहिँ के गरी के काठमाडौँ, त्यस्तो आश्चर्य लाग्छ। हेर्नुहोस्, त्यो भएर केही पाउन केही गुमाउनु पर्छ भने जस्तो जुन देशमा लोकतन्त्र गणतन्त्र त आयो, तर कागजमा मात्रै आयो, व्यवहारमा लागू भएन। फेरि नेताहरूले मलाई आज त्यो कमला होइन ऊ, उसित मलाई बोल्नु पनि मोड भएन, म छुट्टै बसेँ, किनकि ऊ हिजो ऊ कस्तो अवस्थामा थिइन्, ऊ कस्तो अवस्थामा पुगिसकिन्, यिनीहरूको कारणले गर्दा हाम्रो यस्तो अवस्था भइसक्यो। किनकि उनीहरू हुन त उनीहरू पनि कि मार्न कि मर्न हिँडेका हुन्, मर्ने मरे बाँच्ने त मोज गरेको छ नि त अहिले, होइन? यिनीहरूको कारणले गर्दाखेरि हाम्रो त एक त पीडित राज्यले गरायो भने अर्को जुन यो भूकम्पले महापीडित बनायो हामीलाई। एउटा थोत्रा थोत्री घर थियो भने त्यो घर पनि हाम्रो ध्वस्त भयो, गएर कसैको घरको छाप्रा भर्नुपर्छ हामीले। हेर्नुहोस्, त्यो भएर उनीहरू अहिले चाहिँ हाम्रो मान्छेको रगतमा टेकेर गएर उनीहरू महलमा बसेका छन्, गाडी चढेका छन्, देश विदेश घुमेका छन्। खोइ त हामीलाई सम्झेको पीडितलाई। हिजो हाम्रो पस्केको भात हामीले खान थाले भात कोसेर खाएर चाहिँ हामीले यिनीहरूलाई चाहिँ यो ठाउँमा पुर्याएको हो। हाम्रो पीडामा साथ त यिनीहरूले दिनु पर्थ्यो नि। जसरी सेना पुलिसको चाहिँ मान्छेहरूलाई चाहिँ राज्यले चाहिँ सुखभोग दिएछ भने माओवादीले नि त हामीलाई हेर्नु पर्थ्यो नि। म यदि एमाले काङ्ग्रेस जुनसुकै थिएँ भने नि मलाई हेर्ने नजर त मलाई माओवादी नै भन्छन् नि। म माओवादी भएको कारणले चाहिँ मेरो परिवार ध्वस्त भएको भन्ने त सबैले त्यही देख्छन् नि, होइन? तर माओवादीले आजसम्म त कहाँ बसेको छ, तेरो अवस्था के छ, तेरो छोरीछोरीले पढे कि पढेनन् भनेर आजसम्म एक कल फोन गरेको छैन मलाई। हेर्नुहोस्, भने म के चाहन्छु भनेदेखि जो मान्छेले चाहिँ आफूले के लक्ष्य के उद्देश्य लिएर हिँडेको छ त्यो उद्देश्य पुरा भएपछि फर्केर हेरोस् होइन, मैले कति गल्ती गरेछु, कति भत्काएछु, कति त्रुटि भएछ मेरो, त्यो फर्केर हेरेर त्यो मान्छेलाई बचाओस् के। अब यिनै हुन् है कुरा। अब जति भने पनि कुरै कुराको मात्रै देश भएको छ, तर केही नभएको होइन, भएको छ, हामीले चाहेको जस्तो भएको छैन। त्यसको लागि धेरै कामहरू गर्न बाँकी छ। बोल्दा बोल्दै नेता भइएछ हेर्नुहोस्।
एउटा छोटोमा मात्र एउटा कुरा मात्र सोध्न मन लागेको मलाई व्यक्तिगत रूपमा, जस्तो तपाईँको जिन्दगीमा परिवारमा जुन समय त्यो घटना घट्यो नि, अनि त्यो घटना घट्दाखेरि तपाईँको त्यो मानसिक अवस्था छ नि, भनेको त्यो पहिलेदेखि तपाईँ केही हुर्किँदाखेरि त्यस्तो अलिकति आफ्नो डिसिजनहरू लिने, बोल्ने, अलिक बलियो खालको हुनुहुन्थ्यो कि त्यो कस्तो खालको पृष्ठभूमि चाहिँ कस्तो थियो?
हजुर। ए म एकदम एकदम म जब म माइतमा बाख्रा गोठालो जान थालेँ, डोको बोकेर घाँस काट्न जान थालेँ, म एकदमै कस्तो स्वभावको भने कसैले पनि गल्ती गरेर देख्न नहुने। मैले हाम्रो त बारी यहाँ काठमाडौँको मान्छेले त उखान गरे जस्तो लाग्छ होला, बारीमा साँध हुन्छ, त्यो साँधमा कसैले एक मुठी मात्रै घाँस मेरो साँधपट्टि आएर काट्यो भने पनि यदि मैले झुकेर काटेँ भने त्यो मुठो पारेर मैले बडे काटेछु है तेरो बारीमा ला भनेर फ्यालिदिने। अनि मेरो बारीमा त्यसरी काटेर उसले जबरजस्ती लगेको भनेदेखि त्यसलाई गएर घरमै कुट्ने म त्यस्तो स्वभाव। म आफू पनि गल्ती नगर्ने, अर्काले गरेको गल्ती पनि म नसहने। हेर्नुहोस्, अनि हामी त दलित, छुन हुँदैन, पानी छुन हुँदैन, कुवा छुन हुँदैन भन्थे, त्यो चाहिँ म छोइ नहुने। हेर्नुहोस्, जबरजस्ती मैले त्यो गर्नु हुँदैन भन्ने काम चाहिँ म गरेरै छोड्नु पर्ने। ऊ पछाडि गाउरो अगाडि गाउरो बोकेर हिँड्थ्यो, पछाडिबाट उसको डोरी तानेर लडाइदिन्थेँ म। हेर्नुहोस्, म त्यस्तो मान्छे हो है। म गल्ती अलिकति नगर्ने अनि कसैको गल्ती पनि नसहने। अनि म बढी जस्तो मेरो स्वभाव के थियो भने अनि मान्छेहरूलाई समूह बनाउने होइन, अनि हेर नयाँ नयाँ कुराहरू कतै एउटा चाहिँ महिलाहरूको समूहको कागज देख्यो भने नि त्यसको व्याख्या गर्ने। काठमाडौँ आएर एउटा फिल्मदेखि हेरेर गयो भने त्यो फिल्मको तर सुरुदेखिको अन्त्यसम्म म सबै गरेर गाउँमा चाहिँ फिल्म देखाएर तरी भनिदिने, सबै मान्छे जम्मा पारेर। म त्यस्तो थिएँ। त्यसो गर्दा गर्दा मेरो चाहिँ बिहा गरेपछि म एउटा महिला स्वयंसेविका भएँ। त्यहाँबाट सुडिनी तालिम लिएँ। त्यहाँबाट चाहिँ एउटा हुरेक नेपालले चाहिँ गाउँमा कार्यक्रम लगाएको त्यसको संयोजक भएर काम गरेँ। त्यहाँबाट गाविसमा चाहिँ यो जुन अहिले त्यतिखेरदेखिको अहिले हो चुनाव भएको स्थानीय चुनाव, त्यो स्थानीय चुनावमा चाहिँ म गाविसको उपाध्यक्ष भएर चाहिँ गाविसमा महिला म चाहिँ बहुमतले गाविसको उपाध्यक्ष चलाएँ 5 वर्ष। त्यही राजनीतिले नि मलाई अनि पक्ष विपक्षले चाहिँ यो धेरै जान्ने भए, महिला जति सबै एकोहोऱ्याइ होइन। अब लोग्ने सर्नेको जाँडा झगडा भयो भने पनि त्यो मिलाउन जाने, महिलाहरू लिएर गएर हातखुट्टा बाँधेर रातभरि आँगनमा लडाएर राखिदिने लोग्ने मान्छेलाई। अनि कसैलाई व्यथा लाग्यो भने पनि डोकामा बोकेर हुन्छ कि त्यो के बनाएर हुन्छ बोकेर हस्पिटल पुऱ्याउने, दुनियाँ महिलाको काम गर्दा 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 हैरान भएर अनि त्यो लोग्ने मान्छे जतिले मलाई देखिन सक्ने, केटा मान्छे जतिले। जाँड रक्सीको अभियान चलायो, त्यो बस्तीमा गएर जाँड रक्सी ढोल्यो होइन। अनि श्रीमानले के जाँड खाने पैसा आइँदैन कि भनेर त्यस्ता त्यस्ता नारा लाउने। अनि एकदमै गाउँमा चाहिँ मलाई अब उनीहरूको राम्रो गर्नेले मलाई राम्रै सोध्थे, अलि अब उनीहरू विपक्षीहरूले मलाई नराम्रै सोध्थे। त्यो हुँदा हुँदै अनि मलाई अब त्यो दुर्घटना हुँदै जान पर्ने। त्यही दिन माइत पुगेँ 2060 साल फागुन 1 गते। त्यही दिन माओवादीको जनयुद्ध सुरु भएको दिन राके जुलुस हेरियो, अँध्यारो रातमा झिलिमिली बत्ती बलेको। अनि आफ्नो परिवार माइतीसित चाहिँ खानपिन गरेर अब भलाकुसारी कुरा गरेर सुतियो। बहिनीले चाहिँ टाढोबाट हिँडेर आएको दिदी भनेर मसाज गरिदिए। बहिनीसँगै एउटा बेडमा सुतेँ, जुन अहिले देखियो नि एउटा बेड, त्यही बेडमा बहिनीलाई भित्रपट्टि म छेउपट्टि दिदीबहिनी सुत्यौँ। जब झपक्क निन्द्रा लागेको थियो, सेनाहरूले चाहिँ घरमा ढोका ढकढक्याएर बोलाए। मैले त के सोचेँ भने सेना होइन, अहिले भर्खर नारा जुलुस गरेका माओवादीहरू बेलुका सुत्न आए भन्ठाने। मैले चाहिँ दिपक गीता भनेर नाम बोलाएपछि चिनेकै मान्छे आएछन् के अरे, भाउजू ढोका खोलिदिनु भन्दा भाउजूले तपाईँ गएर खोलिदिनु भने म खाटबाट भुइँमा ओर्लिन खोजिरहेको थिएँ, बङ्गा बङ लात्ताले ढोका फुटाएर उनीहरू भित्र छिरिहाले। यसो झ्याल खोलेर त कुहिर धुर आँगनभरि बारीको डिलभरि मान्छे बुटा बुटा लुगा भएको मान्छे अँध्यारोमा थोप्ले बुटा भएको लुगा देखियो। पक्कै अब सेनाहरू आयो, अब सिद्ध्यायो, अब मर्न चाहिँ माइतैमै आइपुगेछ क्यारे भन्ने लाग्यो मलाई। त्यसपछि सबै देवरलाई बाहिर लग्यो, समातेर आँगनपट्टि लगेर बन्दुकका कुन्जा कुन्जाले कुट्न थाल्यो। बहिनीलाई पहिले आएको लहरले लान सकेन, बहिनीलाई चाहिँ सर्लक्क त्यो म ओढ्या सिराको त भित्तापट्टि कपडा राखे जस्तै गरेर बहिनीलाई छोपेर राखिदिएको थिएँ। अनि बहिनी अब मारिहाल्छन् भन्ने उसलाई पनि परिसकेको थियो। म चाहिँ खाटमा ओर्लिएर बसिरहेको थिएँ। एउटा पहिला आउने लहरले लानु सकेनन्, ए रहन्छन् कोही पनि भन्दा यही हो माओवादी भनेर देउरलाई तल लगेर कुट्न थाले। अनि पछाडि आउने हुलले अनि बहिनी लगाएर माओवादी लुकेर बस्यो भने यस्ता झ्याप्प समातेर उठाएर बाहिर लगिहाल्यो। अनि दुईपट्टि राखेर उनीहरूले पिटे। अनि अरू सेनाहरू चाहिँ गाउँमा सर्च गर्न गए। अनि त्यसपछि त्यो सुभद्रा चौलागाईलाई मारे, अनि तसिलामा मारे। अनि त्यसपछि तल मारेर आएपछि अनि तलबाट आउने चाहिँ बन्दुक टेक्दै आएर थियो। अनि के गर्ने साहेब भनेर भनौँ, उनीहरूको शब्दै सुइकाइदिने भन्यो त्यो तलबाट आउनेले। अनि त्यतिखेर त्यो आउनुभन्दा, त्यो ग्रुप आउनुभन्दा अगाडि नै बहिनीलाई त्यो गर्नु नगर्नु सबै गरिसकेको थियो। उनीहरूले यातना दिने, त्यो रेप गर्ने, 15 जना जति त्यहाँ बसेका थिए। अनिखेर हामीलाई चाहिँ त्यो झ्यालबाट बाहिर हेर्न पनि दिएन। अलि अल्छल गरेर मैले यस्तो गरेर बाहिर अलिअलि देख्दाखेरिमा एकदमै त्यो हेर्न नसक्ने अवस्था बहिनीलाई बनाएको थियो। अनि पछि उनीहरू चाहिँ तलबाट सेनाहरू उम्लाएर आयो भने थाहा पाएपछि डोरी माग्न भनेर एउटा सेना माथि आयो, कालो कालो मधेसी बोल्थ्यो, कम्मरमा सर्ट बाँधेको थियो। म माथि नै त्यो नराम्रो त्यो उसले यागेर देखाएपछि, भाइ एउटा नेपाली दिदीबहिनीलाई गर्ने यो व्यवहार होइन, तिम्रो आमा दिदीबहिनी पनि होलान्, तर आफ्नो आमा दिदीबहिनी सम्झेर तिमीहरू हिँड्नुपर्छ, यो व्यवहार गर्न मिल्दैन तिमीहरूले भनेपछि मैले यसरी घचेड्दाखेरि त्यो जाँडा खुट्टा नटेक्नु भएको थियो, यसरी लड्यो। अनि मेरो दाइले डोरी फुकाएर दिनुभयो। त्यो डोरीले मेरो बहिनीलाई यसरी हात फुकाएर पछाडि बाँध्दा मैले देखेको छु, बहिनीको आँखा मेरो जुध्या छ, बहिनी रोएर लाल सिँगान टारेको छ। अब मैले गर्न सक्ने केही पनि थिएन त्यतिखेर। अनि अगाडिको ग्रुपले बहिनीलाई लगेर त्यो जुन अहिले लास ढल्या देख्नुभयो घरबाट अलिकति पर लगेर चाहिँ, अनि म दौडेर संसार फर्क गएर बैकालको त्यो तलमा गएर हेरेँ। हेर्दाखेरिमा जुत्ता खोल भनेको सुनेको छु मैले, यहाँ उभिए भनेको सुनेको छु। त्यसपछि बन्दुक पड्क्यो, बहिनी एकदम चिच्याएर रोई कराई। मैले के सोचेको छु त्यतिखेरसम्म भने सेनाले मान्छे मार्दैन, मेरो बहिनीलाई तर्साएको होला यो, होइन, बहिनीको एउटा सातो लियो यसले भन्ने लागेको छ मलाई। अनि त्यहाँबाट सेनाले झोला बोक्दै हिँड्दै झोला बोक्दै हिँड्दै झोला बोक्दै हिँड्दै गरे। अनि त्यसपछि म दौडेर त्यो हात खुट्टा टेकिने छैन, सबै हातबाट कामी रहेछ। अनि गएर बहिनीलाई हेर्दा एउटा ओढ्नी ओढाएर लगेको थियो, त्यही ओढ्नीले लास छोपिदिएको रहेछ। जस्तो त्यहाँ देखाएको छ, मैले भनेको छु त्यहाँ त्यही हो। हेर्नुहोस्, त्यो कपडा तल खोलेको छ, यो कपडा माथि सारेको छ, आँखाबाट गोली हानेको छ, छातीबाट गोली हानेको छ। अनि बहिनीको भुल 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 त्यो रगत बगिरहेको देखेपछि फेरि मैले ओढ्नी ओढाइदिएर म फर्केर आएँ। दाइ भाउजूलाई उठाएँ, देवरलाई उठाएँ, उज्यालो भयो। त्यसपछि बहिनी मरेको खबर भने, त्यहाँबाट तलको खबर पनि मान्छे माऱ्यो भन्ने आयो, कोहोला हाल गाउँै भयो। त्यसपछि मान्छे अब सबै बुढाहरू आएर लास जलाउने कुरा गरे। अनि मैले लास नजलाउनु, किनभने बुवा तपाईँहरूको पनि छोरी बुहारी छन्, भोलि मेरो बहिनीलाई मारे भन्ने हुँदैन, तपाईँको छोरी बुहारीलाई पनि मार्छन्, यो बाहिर ल्याउनुपर्छ भनेपछि तिमी सक्छौ त छोरी भनेपछि अनि मैले गोविन्द बन्दी अनि अर्को गोविन्द बन्दीसँगै अर्को एकजना सरको नाम बिर्सेँ मैले, उहाँहरूलाई फोन गरेर मैले बोलाएर 3 दिनको दिनमा उहाँ पोखरी चौरी पुगेर हेर्दा चाहिँ डाक्टर ल्याउनुपर्छ भनेर उहाँहरूले भनेपछि सेनाहरूले दोहोरो भिडन्तमा चाहिँ मारियो भनेर एफएम हेरेर पुग्नु थाल्यो। त्यसपछि गोविन्द सरहरूलाई मैले यो कुरो भनेपछि अनि उहाँहरूले 4 गते पत्रिका निकालिदिनु भयो। अनि 5 गते चाहिँ कुरो त त्यहाँ डिफेन्ड भयो होइन, उनीहरूले दोहोरो भिडन्त माओवादी कमान्डर मारेर ल्यायो भन्यो, तर थिएन माओवादी कमान्डर। अनि त्यसपछि 5 गतेको बिहानै मेरो घरमा सेनाहरू लिन गए मलाई, मेरो छोरी लिन गएको होइन, म थिइनँ त्यहाँ। यदि म थिएँ भने मलाई छोडेर, मेरो छोरीलाई छोडेर मलाई लिएर आउँथ्यो सेनाहरूले। हेर्नुहोस्, अनि मेरो श्रीमान पोखरी चौरी जानुभयो। म 6 गते 5 गते नै आएँ। 6 गते बिहानदेखि आएपछि ल्याएको छैन भन्दा भन्दै 2 वर्ष 8 महिनासम्म ल्याएको छैन भने त्यसपछि बाध्य भएर भनेर लास उत्खननसम्म भयो। हेर्नुहोस्, मुद्दा हाल्नेसम्म पुगेँ म। यो धेरै लामो, धेरै यति लडाइँ यति लडेँ कि हेर्नुहोस्, म लडेको यो मैले गरेको सङ्घर्ष त कोही महिलाले पनि गर्छ सक्दैन जस्तो मलाई अहिले लाग्छ। त्यस्तो गर्दा गर्दा मेरो मुटुको अपरेसन गर्नु पर्यो। म सायद जुली दिलजङको साथ पाएको थिएँ, भेटेको थिइनँ र रमिता भेटेको थिइनँ भने सायद म मुटुको रोगले म मर्थेँ होला। मेरो मुटुको अपरेसन गर्नलाई धेरै मेहनत मेरो यो रमिताले गरेको छ। उसको चाहिँ पेट यत्रोबाट बच्चा थियो पेटमा, त्यस्तो बेला पनि मेरो सबै जुलीलाई कुरा गर्ने, पैसा उठाइदिने, दुनियाँ दिवाना हस्पिटल लाने, अपरेसनको लागि भर्ना गरिदिने सबै काम रमिताले गरेर मलाई हस्पिटल अपरेसनको लागि भर्ना गरेर ऊ आफू बच्चा पाउन अपरेसन हस्पिटल गएर हेर्नुहोस्, यस्तो दुःख गरेर यति सङ्घर्ष गरेर आजसम्म बाँचिया छ कि हेर्नुहोस्। तर मेरो दिन होइन, मैले मात्रै केही पनि होइन, मेरो साथीहरू मेरो समाजले गर्दा म आजसम्म यहाँ आएर अरूको मलाई मात्रै न्याय होइन, अरूको लागि न्याय, अरूको लागि पनि न्यायको लागि चाहिँ म बोलिरहेको छु। आखिर म अशिक्षित हो, मैले पढालेखेको छैन।
एउटा कुरा चाहिँ म अलिकति थप्छु। अब उहाँलाई चिनेको अब त्यही 15 12-13 वर्ष होला होइन,
हो
तर प्रोफेसनल, पर्सनल होइन, व्यक्तिगत हिसाबले जुन हिसाबले कुरा होइन, मैले उहाँ जस्तो मान्छे जुन जति भोगेको छ नि, त्यो कुनै पनि मान्छेले यसरी फेस गरेर यस्तो हुँदा हुँदै पनि हार नखाइकन अझै लडिराखेर लागिराख्ने मान्छे त म एकदमै म मान्छु कि त्यो सायद कमै मान्छे बिरलै जहाँ भए पनि, नेपाल होस् जहाँ होस्, बाहिर होस्, केटा होस् केटी होस्, जोसुकै होस्, बिरलै मान्छे पाइन्छ। तर अलिकति अब टाइम पनि अलिक लिन आएँ,
टाइम कम छ,
हो,
अलिकति तपाईँ के ट्रस्टको बारे यसो भनिदिनु न, के गरेर
अब हामी
त्यो चाहिँ मैले सबै कुरा भने, मलाई सम्झाइदिनु रह्यो, मैले बिर्सिरहेको थिएँ।
राख्नु भएको छ अहिले होइन, अलिकति यसको।
म चाहिँ अहिले मेरो मैनाको नाउँमा मैले एउटा मैना बाल विकास समिति भनेर 62 सालमै दर्ता गरेको थिएँ। त्यो अब मैले चलाउन सकेको थिइनँ किनकि अवस्था पनि त्यस्तै थियो। दर्ता मैले चाहिँ यो गङ्गालाल हस्पिटल म उपचार गर्दा गर्दा चाहिँ गङ्गालाल व्यक्तिको नाउँमा चाहिँ जुन एउटा स्मृतिमा बनेको हस्पिटल थिएछ, त्यो हस्पिटल बस्दा बस्दा मेरो दिमागमा आएर मैले छोरीको नाउँमा चाहिँ मैले एउटा संस्था बनाएको छु। अनि मैले चाहिँ त्यो संस्थालाई त्यत्तिकै राखेको थिएँ। अहिले 2-3 वर्ष भयो, जब संस्था चलाउन थालेँ श्रीमानको डेथ भयो, श्रीमान बेपत्तापछि लास भेटी। अनि त्यो त्यत्तिकै थन्क्याएर चाहिँ अब छोरा पढाउनु पऱ्यो, खानु पऱ्यो, टिक्नु पऱ्यो काठमाडौँमा। अनि फेरि यो OCHR नेपालबाट गएपछि OCHRमा काम गर्ने सरहरूसित बसेर चाहिँ एउटा फेरि नयाँ समिति बनाएर मैले अहिले यो सुरुवात गरेर कोटेश्वरमा चाहिँ मैले अहिले यो मैना बाल विकास समिति, नाम चाहिँ मैना बाल विकास समिति भन्दा बालबालिकाको क्षेत्रमा मात्रै काम, त्यतिखेर मलाई कसैले भनेन मैना स्मृति प्रतिष्ठान भनेर राख्नुपर्ने थियो। तर मलाई त्यतिखेर मेरो छोरी बच्चा हो, बच्चाकै नाममा खोल्दाखेरि चाहिँ बाल विकासै भन्नु पर्ला जस्तो लागेर मैले त्यो नाम राखेँ। तर विधानमा चाहिँ हाम्रो एकदम फराकिलो बाटो घाटो पुल सबै बनाउन सक्ने हाम्रो विधानमा छ, विधान पनि परिमार्जन गरिसकेँ। तर अहिले आएर चाहिँ मैले के गर्दैछु भने जुन यो विभिन्न सङ्घ संस्थाहरूसित पार्टनर गरेर सानोतिनो कार्यक्रमहरू, मलाई लामो खालको बजेट त कसैले पनि दिएको छैन, पार्टनर गरेर चाहिँ एउटा अभियान जुन हिंसा, अब मेरो बहिनीलाई नै बलात्कार गरेर मार्यो, हजारौँ मान्छेहरू रेप गरेर मारेको छ, जुन यो हिंसा चाहिँ न्यूनीकरण होला भन्दा झन् यो हिंसा चाहिँ बढिरहेको छ। यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामी कतै न कतैबाट त सुरुवात गर्नुपर्छ। गर्न त धेरै सङ्घ संस्थाले गरेका छन्, यति गरे पनि किन त्यसलाई चाहिँ त्यो कम हुँदै जाँदैन त, होइन? म आफू जो मान्छेले पीडा पाएको छ त्यही मान्छेले गर्दा पो पीडाको अनुभव हुन्छ त, होइन? त्यो भएर मैले चाहिँ छोरीको नाउँबाट चाहिँ महिला हिंसा न्यूनीकरणको लागि एउटा मैनाको नाउँमा मैले संस्था बनाएको छु। अनि मैले चाहिँ अध्ययन यो मानव अधिकार दुन्न अध्ययन केन्द्र पनि मैले सेफ हाउस, मैना सेफ हाउस बनाउनलाई चाहिँ मैले अहिले भोलि जग्गा पास हुँदैछ मेरो। मैले चाहिँ बनेपा नगरपालिकाले मलाई 8 रोपनी जग्गा दिएको थियो। त्यो 8 रोपनी जग्गा चाहिँ जुन भूकम्प आएपछि राष्ट्रिय सतर्क केन्द्रले रोक्का गर्यो। अनि राज्यले नै शान्ति मन्त्रालयबाट 20 लाख चाहिँ भवन बनाउनको लागि जग्गा पैसा परेको छ मलाई। अनि फेरि जग्गा चाहिँ नगरपालिकासँग सल्लाह गर्दाखेरिमा मैले छोटकारीमा टक्क टुक्क मात्रै भने, यो लामो सबै भन्ने फुर्सद नभएर। अनि नगरपालिकाले पनि के सल्लाह दियो भने राज्यले दिएको बजेट फिर्ता पठाउनु हुँदैन, यो बजेट चाहिँ युज गर्नको लागि तपाईँले त्यही जग्गामा टच भएको थोरै जग्गा किनेर त्यो किनेको जग्गा पूर्जा भएको जग्गा चाहिँ भवन बनाउँदै गर्नुहोस्, अनि हामीले दिएको जग्गा चाहिँ त्यो संरचनाहरू बनाउँदै जानुहोस्, अनि फेरि व्यवस्थाहरू परिवर्तन हुँदै जान्छ, अनि तपाईँहरूले जति गर्नु चाहेको छ त्यति गर्दै जानुहोस्, हामीले त दिइसक्यौँ तपाईँहरूलाई भनेर नगरपालिकाले त्यसो भनेपछि अहिले त्यहाँ जग्गा किनेर भोलि जग्गा पास गरेर चाहिँ अब हाम्रो एउटा शिलान्यास गर्ने कार्यक्रमहरू हुन्छ। तर पैसा भनेको 20 लाख हो हाम्रो हामी शान्ति मन्त्रालयले दिएको। अनि अर्को कुरो जग्गा किन्ने पैसा हामीसित थिएन। हेर्नुहोस्, सबैसँग 10,000 5,000 कति सक्छन् दिएर उठाएर चाहिँ मैले 10 लाख पैसा उठाउन पर्ने थियो। तर जग्गाको धनीले पनि मलाई दया गरेर 10 लाखको हो त्यो 4 आना जग्गा, उसलाई मैले 6 लाख मात्रै दिए हुने भयो।